काठमाडौँ उपत्यकामा हाल वितरण हुँदै आएको पानीले 5 लाख जनसङ्ख्या मात्रै धान्न सक्ने क्षमता छ, तर 27 लाख जनसङ्ख्या उपत्यकामा बसोबास गर्दै आएका छन्। लामो समयदेखि उपत्यकावासीको समस्या जस्ताको तस्तै छ। पानीको मुख्य स्रोत ढुङ्गे धारा, पक्की धारा, खोला नाला, पोखरी, कुवा धारा हुन्। यी मुहानहरू दिनानुदिन सुक्दै गएका छन्, जसको प्रमुख कारण अत्याधिक नदी दोहन, परम्परागत इनार मासिनु र अव्यवस्थित विकास निर्माण रहेका छन्।
हामी पानीको स्रोतको आधारमा हामी श्रीखण्डको अवस्थामा छौँ। यो हाम्रो हातको कुरा हो। हामी यसलाई श्रीखण्ड बनाउन चाहन्छौँ कि खुर्पाको बिँड, त्यो हामीले गर्ने कुरा हो। म आशावादी छु, हामी सबै यसलाई खुर्पाको बिँड नबनाउँ, श्रीखण्ड बनाउनेप्रति प्रयत्नरत रहौँ।
पानीको स्रोत प्रशस्तै भए तापनि यसको पहिचान गर्न नसक्दा समस्या देखिएको विज्ञहरूको भनाइ छ। बेलैमा मुहानको पहिचानतर्फ नलागे उपत्यकामा पानीको हाहाकार हुने विपद व्यवस्थापन विज्ञको तर्क छ।
बोरिङ र कमर्सियल एक्सट्र्याक्सन चाहिँ हायर लेभलमा भइराखेको छ भन्ने चाहिँ इन्डिकेसन छ। भनेपछि हामीले चाहिँ भूकम्प गएर अहिले सरले एउटा पानीको भनौँ न मूलहरू सतहहरू चाहिँ खलबलिने त्यहाँ देखाउनु भएको थियो। त्यो सेन्समा चाहिँ त्यो हेऱ्यौँ भने त्यसको रूप के हुन्छ, विकराल रूप, र लङ रनमा पानीको स्रोत पनि कम्प्लिटली चाहिँ डेस्ट्रोइड भएर जाने त्यो किसिमको चाहिँ अवस्था हुन्छ।
विकासका नाममा गरिएका मनलाग्दी विकास निर्माणले देशभरकै पानीको मुहान सुक्दै गएका छन्। बेलैमा यसतर्फ ध्यान नदिने हो भने पानीको अभाव झनै बढ्ने देखिन्छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।